Hi everyone, good morning, welcome back to my YouTube channel. अहिले चाहिँ म बिहानै, अहिले 5:30 भएको छ बिहानको, अनि अहिले भिडियो सुट गरिरहेको छु, त्यही भएर गुड मर्निङ भनेको। अनि आज चाहिँ हो बुद्ध जयन्ती, सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती। हुन त मैले यो भिडियो तपाईँहरूले हेरुन्जेलसम्म चाहिँ बुद्ध जयन्ती गइसक्छ, तर पनि सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती। अनि म चाहिँ आज छिटो छिटो उठेर बिहान बिहान उठेर रेडी भएर गुम्बा जान लागेको। हुन्छ नि, बुद्ध जयन्तीमा चाहिँ सकेसम्म धेरै गुम्बाहरू जाने, बत्ती बाल्ने अनि घुम्यो भने चाहिँ राम्रो हुन्छ भनेर सुनेको थियो। अब मेरो लागि पनि राम्रो अनि सबैको लागि राम्रो हुन्छ। अनि हामी चाहिँ अहिले बिहानै उठेर फर्स्टमा चाहिँ नमो बुद्ध जान लाग्यो, जुन चाहिँ छ काभ्रेमा। अनि त्यसरी आएर हामी बौद्ध घुम्छौँ, आउँछ बत्ती बाल्ने, अनि स्वयम्भूमा गएर घुम्ने, बत्ती बाल्ने। अनि मैले यी घरमा पनि बत्ती बालिसक्यो। मेन चाहिँ बुद्ध जयन्ती भन्ने बित्तिकै बुद्धिस्टहरू भन्ने बुझ्छ होइन, हुन पनि हो, सब बुद्धिस्टहरूले नै मानिरहेको हुन्छ बुद्ध जयन्ती चाहिँ। हुन भए पनि अरू जातिहरूले नै मान्छ, मान्नु चाहिँ स्पेसल चाहिँ बुद्ध जयन्ती चाहिँ बुद्धिस्टहरूको लागि नै भनेर भने पनि हुन्छ। अनि म चाहिँ यसो धर्म कर्ममा विश्वास गर्ने भएर म चाहिँ भगवान् पनि मान्छु, भगवान्को विश्वास पनि लाग्छ। अनि म बिहान उठ्छु, पानी चढाउँछु, बत्ती बाल्छु। अब आफूलाई पनि राम्रो हुन्छ। म सबैजनालाई, मेरो छेउछाउको सबैलाई राम्रो होस्, सबैजनालाई राम्रो होस् भनेर बत्ती बालिरहेको हुन्छु म चाहिँ। अनि मेरो साथी, म अनि आन्टी अङ्कल, हामी दुईवटा स्कुटरमा दुई दुईजना चारजना जान लागेको। अब ढिला पनि भइसक्यो, भिडियो हेर्दै गर्नु होला। मेरो अनुहार कस्तो देखिरहेछ, भर्खर उठेको नि त, अनि त्यसरी बिहान बिहान अनुहार कस्तो फुल्छ नि त ठुलो, अनि त्यस्तै देखिरहेछ। अहिलेलाई चाहिँ बाई।
हामी चाहिँ फाइनल्ली नमो बुद्ध आइपुग्यौँ। अनि यो पार्किङ गर्ने ठाउँ चाहिँ छैन रहेछ, यतै राखेर अहिले चाहिँ हामी हिँड्दै गइरहेछ। यहाँ गेट छ, मेन गेट हो नि त यो। ए कति बजेछ हेर त, उही कति बज्यो? 7, 7:30 हुन लाग्यो। कति भयो? धन्न 1.5 घन्टा लागेछ है। अनि मान्छेहरू आइसक्नु भएछ बत्ती बाल्नको लागि। आइपुग्यो हामी। हामी चाहिँ यहाँबाट फर्क्यौँ। लास्टमा नमो बुद्ध चाहिँ अलि तल नै रहेछ। अनि यहाँबाट हिँडेर चाहिँ माथि नै जानुपर्ने रहेछ के, माथि सिडी सिडी सिडी। अनि पार्किङ चाहिँ हामीलाई थाहा नभएर यहाँ गरेको, अब तल गएर चाहिँ पार्किङ गर्ने ठाउँ पनि छ अरे। अनि त्यहाँबाट चाहिँ धेरै हिँड्नु पर्दैन अरे भनेर यहाँबाट फर्क्यो फेरि एक कोरा गरेर। यो पहिला आउनेहरूले चाहिँ भन्दै भन्दैन, यिनीहरू पहिला आएको नि आउनु त, तर बिर्सेछ यिनीहरूले पनि। हामी चाहिँ घुमेर घुमेर यहाँ आइपुगेँ। पार्किङ चाहिँ तल गरेँ। यत्रो हिँडिसक्यो हामी। यहाँ चाहिँ सिडी रहेछ क्या, मस्त घाम लागिरहेछ बिहानको। ए गुम्बा आइपुग्यो। ए नि अझै पो हिँड्नुपर्ने रहेछ, कति तलदेखि त माथि हाइटमा रहेछ कि है गुम्बा चाहिँ। कस्तो राम्रो आएको। आहा डाँडा काँडा हरियाली। यहाँबाट चाहिँ कस्तो देख्छ, यस्तो देख्छ है हाइटमा के, पुरा हाइटमा रहेछ। अब हामी गुम्बाभित्र छिर्न लागेको। आहा कस्तो राम्रो हुन्छ कि यो गुम्बाको डिटेल्सहरू के बनाएको यस्तोहरू चाहिँ, यो सब हातले बनाएको हो त। मैले नि कलर गर्छ यस्तो, म पनि आर्टिस्ट हो नि त, पेन्टिङ गर्छ नि मैले नि यस्तोहरू गर्छ। वाह, गुम्बामा आउँदा चाहिँ मनै शान्त हुन्छ। बत्ती बाल्ने ठाउँ चाहिँ कता हो? बत्ती बाल्नुपर्छ स्पेसल। यहाँ कति ठुलो कि गुम्बा त। आहा, गुम्बा त लास्टै ठुलो रहेछ, अझै माथि पुगेकै छैन। अब चाहिँ हामी बत्ती बाल्ने ठाउँमा जान लागेको। बत्ती बाल्नुपर्छ। हाम्रो बुद्धिस्टको चाहिँ बत्ती बाल्छ क्या, के अरे पानी चढाउँछ, बत्ती बाल्छ। ओहो त्यो माथि हामीले चाहिँ बत्ती बालिसक्यो, अर्को चाहिँ आएकै छैन। हाम्रो मेन बुद्ध चाहिँ यहाँ हुनुहुन्छ। नमस्ते गर्ने बुद्धलाई। अनि हाम्रो बुद्धको चेलाहरू एउटा दुईटा तिन चार पाँचवटा हुनुहुन्छ। अनि हामी पनि चेलै हो बुद्धको। चाहिँ व्हाइट कलरको मानेहरू रहेछ, माने भन्छ है हामीले चाहिँ।
यस्तो स्तूपालाई माने हो त भन्छ नि है, स्तूपा होइन माने, स्तूपा चाहिँ गोलो हुन्छ। अनि यहाँ यस्तो राम्रो आएर छ साँच्चै भनेको है। वाह, अब हामी त्यो लुङदर भन्छ है, कति बुद्धिस्टहरूलाई थाहा हुन्छ यस्तो कुराहरू चाहिँ, अरूहरूलाई थाहा हुँदैन। यस्तो लुङदर भन्छ। अनि लुङदर चाहिँ हामीले यस्तो के भन्छ, यसरी के भन्छ हौ यसलाई टाङ्ने त भन्छ नि है, टाङ्यो भने चाहिँ राम्रो हुन्छ। लुङदर टाग्नलाई ऊ तलतिर हिँडेको गुम्बा चाहिँ माथि नै छ, हामी चाहिँ अहिले चाहिँ तल आइपुगेको छ। यहाँ चाहिँ कस्तो क्युट पसल रहेछ। ओ वाउ, चिम्टी पनि रहेछ। अनि यहाँ कस्तो क्युट क्युट रबर पनि रहेछ। Thank you. अब मैले एउटा लुङदर लिएँ। अब उता लामालाई टाप्चे गर्नुपर्छ अरे कि, यो लामाले फुक्नुहुन्छ, यहाँ मन्त्र चढाउनुहुन्छ। अनि यो मन्त्र चाहिँ हामीले लगेर झुन्डाइदिने हो। अहिले चाहिँ म यहाँ लामा हुनुहुन्छ, लामाले गर्नुहुन्छ। यहाँ बत्ती रहेछ, हामीले चाहिँ बत्ती त बालेर आइसक्यो। कत्रो ठुल्ठुलो बत्ती रहेछ त यहाँ त। यहाँ राख्ने। यहाँ चाहिँ बाघ पनि हुनुहुन्छ, भगवान पनि हुनुहुन्छ। यहाँको एउटा कथा चाहिँ के अरे भने नि, उहाँ भगवान्ले चाहिँ बाघको लागि आफ्नै मासु काटेर दिनुभएको अरे। यहाँ पिक्चर अलि अगाडि न यसरी राखिदिनु भएको छ, आफ्नै यहाँ घुँडाको फिलाको र के भन्छ उसको मासु काटेर बाघलाई दिनुभएको अरे। अनि यस्तो दानी हुनुहुन्थ्यो कि हाम्रो बुद्धिस्ट भगवान्हरू चाहिँ। हामी चाहिँ यो डाँडामा आए, यी सबैले यसरी टाङ्नुहुन्छ यहाँ चाहिँ लुङदर सबै यता यता ओ तल तलसम्म कहाँसम्म टाँगेको रहेछ है। यसरी बाँड्नुपर्छ अरे। अनि हामी चाहिँ आइसक्यो। ला सेट झऱ्यो यार, ओ my God, sorry sorry sorry. यो चाहिँ यतापट्टि डाँडामा रहेछ। अनि यहाँबाट भ्यू चाहिँ यहाँ खतरा देख्छ। यस्तो गुम्बा चाहिँ पारी हो, एरिया चाहिँ लास्टै ठुलो रहेछ। तल जाने हो? ए ल, तल जान लागेको। तल त बाटो त यस्तो पो रहेछ भनेको। ओ my God, यसरी पो हिँड्नुपर्छ। यसलाई मैले भिडियो बनाउन आइज भनेको। माथि माथि पुरै कलरफुल देखिरहेछ यहाँ है। हाम्रो यो धागै धागोले जता बाँधे नि हुन्छ होला है। मैले यो टाँगेको भिडियो बनाएँ भनेको उयो भूतलाई भिडियो क्लिक नगरिकन मोबाइलमा त तेर्साएर बसेछ। म चाहिँ बोलेको बोले छ्या यस्तो त छ, यस्तोहरूको सङ्गत भएपछि कहिले उँभो लाग्नु हौ। चाहिँ यहाँ दगुर्दै दगुर्दै आएको, यहाँ लामाहरू निस्किनु भएछ क्या। ए मलाई यस्तो कस्तो हेर्ने मन थियो। वा, लामाहरू सबै गुम्बाबाट निस्किनु हुँदै रहेछ। हामी यहीँबाट जानुपर्ने, अब लामाहरू जानु भइसकेपछि मात्रै हामी जान्छौँ। मन्त्र भन्दै हिँड्नु भइरहेछ। अनि हामी हेर्ने दर्शक चाहिँ यहाँ छौँ। कति लामो रहेछ हौ लाइन त। यहाँ लामाहरू त आउँदै हुनुहुन्थ्यो, कस्तो क्युट क्युट बच्चाहरू आएछ। अब फेरि बच्चाहरू देखेको चाहिँ आफ्नो बच्चा भएर होला, आफ्नो बच्चाको पनि याद आएर छ। छोरीलाई चाहिँ उसको फुपूसँग छोडेर आएको छ मैले, सुतिरहेछ। अनि यहाँ क्युट क्युट छ। हेलो बेबी, हामीलाई त वास्ता नगरिकन हिँड्दो रहेछ होइन यहाँ। कस्तो क्युट क्युट बेबीहरू, वाउ। ओहो, मन्त्र पढ्दै हिँड्नु कति धेरै छ ऊ माथिदेखि नै। ए आम्मो नि कति माया लाग्ने यस्तो हुन्छ। आम्मो कति ठुलो मन्त्र पढिरहेको। हामी चाहिँ यहाँनिर आइपुग्यो। यहाँ चाहिँ यस्तो दामी, यहाँ चाहिँ यताबाट लाइट पर्छ नि त, अनि म चाहिँ उल्टो उल्टो हिँडिरहेको छ। कस्तो राम्रो सिन आएको छ। सबैजना माथि गइसक्यो, भाग्नु पर्यो। हामी चाहिँ माथि टपमा आयो। म त कस्तो भसाङ र फस्याङ भएँ। अनि यहाँ माथि जी गर्न आएको, हामी भगवान्लाई ढोक्न आएको। यो मेन गुम्बा होला होइन है, होला सायद भन्छ। अब भित्र चाहिँ कुनै ठाउँमा चाहिँ अब के भन्छ भिडियो गर्न दिँदैन, मिल्दैन रहेछ भिडियो खिच्न भित्र चाहिँ। म भित्र चाहिँ खिच्दिनँ, अब माथि ढोगेर आउँछु है त। माथि दर्शन गरेर आएको हामी चाहिँ, चप्पल पनि खोलेर। अनि फेरि उता तल पनि छ अरे फेरि भित्र। आमामामा गुम्बाभित्र त यस्तो दामी, कसम आँखामा झलल। हाम्रो बुद्धिस्टको चाहिँ के हुन्छ भने भगवान्हरू सजाउँछ, अनि भगवान्लाई त्यो हुन्छ नि सबै यति राम्रो हुन्छ क्या त्यो हेर्दाखेरि।
अनि कति हजार बुद्ध पनि देखेँ, पुरै सिसाभरि यत्रो यत्रो मूर्तिहरू, तर फोटो भिडियो खिच्न पाउँदैन। अब फोटो भिडियो खिच्यो भने चाहिँ अब हल्ला हुन्छ, के के हुन्छ नि त, अब सबै त्यहाँ ढोक्न ध्यान गर्न जानुभएकोहरू हुन्छ। अनि त्यही भएर मैले फोटो, तर आँखामा चाहिँ झलल यस्तो दामी आएको छ, यस्तो दामी। ओ my God, म फर्स्ट टाइम आएको हो नि त यहाँ, अनि मलाई अति मन पर्यो हौ। फेरि हामी माथि टपमा यस्तो भएको ठाउँमा आइपुग्यो। लास्टै घाम यार, हिँड्दा हिँड्दा थाकेर के भन्नु, घाम चाहिँ निधारमा टल्किरहेछ टिलिलिली। अनि गुम्बाहरू चाहिँ यो ठाउँ चाहिँ कस्तो हुन्छ नि हाइटमा, अनि त्यही पनि कस्तो टाइपको रहेछ गुम्बाजहरू चाहिँ फेरि यस्तो राम्रोसँग मिलाएर, पुरा कस्तो राम्रोसँग मिलाएर बनाउनु भएछ क्या। कताबाट घुम्ने हो? मेरो साथी चाहिँ यहाँ आम्मामा थाक्यो अरे हौ, उसलाई रित्तै हात हिँड्दा पनि मान्छे कहाँ पुग्यो खोइ, खोइ कहाँ गयो, थाक्यो भन्छ हौ यति हिँड्दाखेरि। अनि सबै यहाँ वरिपरि जङ्गलै जङ्गल छ। कहाँ गएको त चाहिँ? अब एक राउन्ड गर्ने हामी जाने। हामीले चाहिँ सबै घुमेर भ्यायौँ। अनि अब तल तल हिँड्न लागेको, जाउँ बनाए फोटो खिचिरहेको छ, सेल्फी। जाऊँ ल अब, ल खिच अनुहार, ल जाऊँ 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 जाऊँ। ए हाम्रो अङ्कल आन्टी तल तल पुगिसक्यो होला। अब यहाँबाट चाहिँ मैले अघि देखाइसकेँ है, त्यो चाहिँ एकदम माथि माथि हेर न गुम्बा। अब चाहिँ अघि हामी माथि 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 आएको, अब तल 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 बेसीमा मैच्याङ गैरी खेतमा धान झुल्यो।
भयो भयो भयो।
हाई, म राम्रो देखा छ।
अँ अँ, राम्री छ।
म भन्दा नि यो सिनहरू चाहिँ यस्तो दामी आएको छ। मैले यहाँ फोटो भिडियो टन्नै लिएँ। ए फेरि अघिको लामाहरू हुन्छ नि एक राउन्ड लाएर आउनु भइसकेको छ। हामी चाहिँ यतै घुम्दै डुल्दै बसिरहेछौँ। त्यो एकदम ठुलो एरिया छ नि त, अनि राउन्ड हानेर कस्तो जिब्रो लडबडिन्छ भनेर बोल्दा फेरि राउन्ड हानेर आउनु भएको जस्तो लाग्यो अघिकै लामाहरू। अनि हाम्रो यहाँ बाटो ब्लक भयो, अनि यहाँ कुरेर बसिरहेछौँ। लामाहरू तलबाट आउँदै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। ए माथि माथि जाँदै हुनुहुन्छ। अहिले चाहिँ यताबाट जानुभएछ। यस्तो मजाले बसिरहेको छु, कति आनन्द आउँछ मलाई त यस्तोहरूतिर हिँड्यो भने मन आनन्द हुन्छ क्या। घुमेर अब चाहिँ टाकटुक सक्यो, फाइनल्ली हामी हिँड्न लागेको, पानी खान लाग्यो। बिहानदेखि केही खाएको छैन, 9 बजी छ। हामी 1.5 घन्टा जति घुम्यौँ। हाम्रो स्कुटर चाहिँ यहाँ पार्किङ गरेको छ।
अघि त हामी मात्रै थियो है।
अघि हामी अझ चाहिँ कोही थिएन, स्कुटर कसैको थिएन, हामी मात्रै थियो। अहिले त कति धेरै भएछ। अब चाहिँ यस्तो डेन्जर घाम लागेको छ, डढ्नेवालामा छ। अब यहाँबाट हामी सिधै कता स्वयम्भू कि बौद्ध?
बौद्ध हो फर्स्टमा।
हो
त्यसपछि स्वयम्भू।
ल, फर्स्टमा बौद्ध जान्छौँ अनि त्यहाँदेखि स्वयम्भू जान्छौँ। अहिले चाहिँ बाई। यति चर्को घाम छ, पन्जा पनि ल्याएन छ, मेरो हात यति डढ्छ कि अब हुन त डढेको हात कालो हात झनै कालो हुने भयो क्या। ल अब हामी उता स्वयम्भू जान्छ कि बौद्ध जान्छ, त्यतै गएर भेटौँ न सिधै, बाई। हामी चाहिँ यहाँ बिचमा रोकेको, कस्तो भोक लाग्यो बिहानदेखि पानी पनि के पनि खाएको छैन। अनि यहाँ होटल रहेछ, हल्का केही खाजा खाएर हिँडौँ भनेर, पानी पनि लास्टै तिर्खा लागिरहेछ। हामीले चाहिँ झोल तरकारी अनि सुक्खा रोटी खायौँ, चना पनि खाएँ, हल्का पेटलाई आराम भयो। अब फेरि हामी लगातार नन स्टप जान्छौँ। स्वयम्भू जाने कुरा भयो हाम्रो चाहिँ। अब स्वयम्भू जाने सिधै कति लामो अझ लाग्छ होला यार, अब 1.5-2 घन्टा नै लाग्छ होला। कति बज्यो? 10 बज्न लागिसक्यो। हामी चाहिँ लास्टमा आएर यहाँ आन्टी चाहिँ यहाँ फोटो खिच्ने रे, फोटो खिचिन लागेको म चाहिँ यहाँ। हामीले चाहिँ अस्ति नै खिचिसक्यो। के फोटो होइन? ल आउनु ल आउनु, उसको फोटो खिचिदिनु पऱ्यो रे हिरोनी पारामा। ए भयो, हेर्नु त कस्तो आयो। आमा उस अङ्कल चाहिँ त्यहाँ पुगिसक्यो, आफ्नो स्कुटर चाहिँ ओ पर छ। ए हामी चाहिँ स्वयम्भू आइपुग्यो। आमा यस्तो भिड, यस्तो भिड, पार्किङमा त्यस्तै भिड, मान्छे त्यस्तै भिड है। फेरि आजकै दिनमा यस्तो चस्मा पनि ल्याउन बिर्सेछ, घामले आँखा पोलेर त्यस्तै छ, यति धेरै भिड। खोइ हाम्रो दुईजना मान्छेहरू चाहिँ। ए हेलो, स्वागत छ हजुरहरूलाई, नमस्ते हजुरहरू। सबै आन्टीको यहाँ आँखामा धुलो बसिरहेछ, ऊ त्यहाँ धुलो छ सबै। बेसरी नै घुम्यो है हामी आज। आमामामा, त्यो चस्मा लगाए पनि बस्छ क्या धुलो त। अब चाहिँ हामी माथि जाने, बत्ती बाल्ने अनि गइहाल्ने। कति बजेछ? 11:30 भएछ। आमामा, हामी 9 बजी हिँडेको, 10 11 बिचमा यताउता के के गऱ्यो, त्यही भएर 2 घन्टा लागेछ यहाँ आउनलाई चाहिँ। हामी चाहिँ यहाँ माथि आइपुग्यो, बत्ती खोज्दै। कता छ?
अनि मैले चाहिँ आन्टीको चस्मा लगाएको, यहाँ चस्मा लुज भएर आमामा मान्छेको भिड, यस्तो भिड छ यार। अब कहाँ जाने खोइ? यता माथि बत्ती बाल्ने ठाउँ त आइपुग्यो, तर के साह्रो हौ यहाँ मान्छे हराउला जस्तो भिड भइरहेछ। कस्तो क्युट छाता रहेछ हौ यहाँनिर, भगवान्लाई हो कि के? मान्छेको भिड कस्तो मनपर्छ मलाई यो मान्छेको पसलको सामान। ए स्वयम्भूको माथि टुप्पोमा आइपुग्यो हामी यहाँ स्तूपामा। कस्तो टुरिस्टवाला फिल हुन्छ यतातिर आउँदा फेरि। अब बौद्ध स्वयम्भू त्यो टुरिस्टहरू हिँड्छ नि त प्रायः, अनि मलाई पनि त्यही फिल हुन्छ। हामी चाहिँ अब एक राउन्ड लाउन लागेको, यो घुमाउनु पर्छ अरे क्या। मेरो छोरीलाई यस्तो घुमाउन कति मनपर्छ, खालि घुमाउने भन्छ बौद्ध जाँदा फेरि। अब कता छ बत्ती बाल्ने? तल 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 घाम। ओ my God, चस्मा त यहाँ ठुलो भएर खुस्किएको रहेछ। बत्ती बाल्ने यहीँ सोचेँ, तर कस्तो हावा आउँदो रहेछ, बत्ती निप्ला जस्तो छ, हावा पो आउँदो रहेछ। ढुङ्गाको छोड्दैन, यो सबै ढुङ्गाले बनाएको होला नि। कति धेरै रहेछ। हामीले बत्ती पनि बाल्यौँ। बाई बाई, भोलि पर्सि आउँछु। अब चाहिँ हामी हिँडेको। Oh my God, यस्तो प्याक छ। कस्तो यहाँ पुन्टुरे पुन्टुरे भगवान्हरू हुनुहुँदो रहेछ। अम्मा अनि ढ्याङ्ग्रो बजाउँदै बसिरहनु, कस्तो क्युट के। आहा, मार्छ होला मान्छेको पसलको। अनि यो यस्तो यो सबै सोलरमा घाममा राख्नुपर्छ कि यस्तो त हाम्रो घरभित्र हुँदैन। यो घामबाट घुम्ने हो त। सोलर हुन्छ जस्तो लाग्छ मलाई यहाँ। म यहाँ कस्तो खाना बाँडिरहेको छ है, अनि बास्ना पनि मग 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 आइरहेछ, भोक पनि लागिरहेछ। अब खाना त हुन्थ्यो, अब लाइन बसेर खाने फुर्सद छैन नि त। हामी फेरि बौद्ध पनि जानुपर्ने छ, बच्चाहरू पनि छोडेर आएको छ, त्यही भएर यहाँ खाने फुर्सद पनि छैन। मजाले टाइम भएको भए त खान मिल्थ्यो नत्र है भनेर बेजत बेजत हुँदैछ। ए नेचुरल कुरा हो कि। अब हामी तलतिर लाग्यो। यहाँ चाहिँ फेरि आच्यु मेरो ढाड भिजायो नि। यहाँ तातो चिसो पानी मिक्स गर्न लाग्यो अरे, वान वे रहेछ कि अहिले, यताबाट आउने मात्रै अर्कोबाट जाने मात्रै। अनि यहाँबाट काठमाडौँ सहर चाहिँ यस्तो देख्छ, यहाँ बाक्लो सहर छ यहाँतिर। ऊ यहाँबाट ऊ परबाट भए चाहिँ अलि राम्रो देख्थ्यो, यहाँबाट चाहिँ त्यति राम्रो देख्दैन। फ्रिजमा राखेको पानी र फ्रिज बाहिरको पानी हो त्यो चाहिँ। पानी खाएर बाँच्नु परेको छ अहिलेको स्थितिमा हामी। अब चाहिँ म स्कुटर लिन जान्छु अनि अब सिधै बौद्धमा गएर भेटौँला। बाई। हामी चाहिँ बौद्ध आइपुगे। बौद्धको हालत चाहिँ यस्तो छ, आम्मामामा मान्छे कति हो मान्छे, ओ my God, माथि तल यस्तो भिड छ। अब चाहिँ हामी एउटा बत्ती बाल्ने अनि त्यसबाट टाप भाग्ने। भोक लागेर र न न न न न न भइसक्यो यहाँ दिमाग, यहाँ जिउ सबै बरर भइसक्यो भोक लागेर। चस्मा नल्याएर आज यति दुःख पाएछ कि मैले। स्कुटरमा त म त यसरी हिँडेको, यसरी यसरी चलाउँदै आँखाबाट आँसु आएको छ, त्यस्तै घामले पोलेर कस्तो गाह्रो भयो यार आज त। बौद्ध मेरो बौद्ध अरे क्या, हाम्रो बौद्ध। हात चाहिँ यस्तो भएको छ, स्कुटर चलाएर यहाँ ठेला उठ्नु लागेछ, पुरै अर्को रातो भएको छ, अर्को हात पुरै रातो भएर कम्ता हिँडेन त आज। बत्ती नै पाएन हामीले, सबै प्याक अनि सकिसकेको रहेछ। यहाँभित्र छ कि भनेर हेर्न आएको, यहाँभित्र नि यस्तै छ मान्छेहरू। एउटा बत्ती बालेर केही खान भाग्नु पऱ्यो भनेको अति गाह्रै भइसक्यो हामी। अब एकछिन आएको चिम्लेर बस्न पाए नि मजा हुन्थ्यो जस्तो भइरहेछ। छैन यतातिर त छैन, यहाँ पनि छैन के हो बत्ती। बल्ल बल्ल हामीले यहाँ बत्ती बाल्ने ठाउँ पायो। अब म चाहिँ भित्र गएर बत्ती बालेर आउँछु। बल्ल बल्ल बत्ती बालेर निस्केँ। मेरो अनुहार कस्तो बिरामी जस्तो, अघि नैसम्म त फुरफुर फुरफुर भएर हिँड्दा थियो, अहिले त बिरामी जस्तै भइसक्यो। हाम्रो आजको यात्रा चाहिँ यहीँ टुङ्गिएको छ। संसार पुगेर आयो हामी। अब बौद्धबाट पनि निस्किन लाग्यो।
अब चाहिँ यहाँबाट कहाँ जाने के गर्ने केही सोचेको छैन। अब अहिले एकछिनमा फेरि सल्लाह गर्नुपर्छ। हामी चाहिँ भोक लागेर हिँड्न नसक्ने भएर अब चाहिँ के खानै पर्यो भनेर हामी के खान आएको रे आन्टी? के खान आएको? थकाली। थकाली खान आएको। फेरि अहिले आज भेज हो नि त, मासु खानु हुँदैन, पुरा भेज थकाली खाएर टन्न भएर अनि इनर्जी लिएर चाहिँ घरमा जाने हामी। अब यो मेनु के हेर्नु, हामी थकाली खाने भनेर आएको। हाम्रो खाना आइपुग्यो। खाना चाहिँ यस्तो, म खाने घिउ, मलाई त मिठो हुन्छ घिउ। घिउ नखाने मान्छे ज्वाइँ हुनुपर्ने है। कहाँबाट ल्याउने ज्वाइँ चाहिँ? ल खाम खाम। भोक लागेर कस्तो भइरहेछ है।
घिउ त पोखरामा खाएरै पुग्यो।
चम्चाले न उ यहाँ दाल, यहाँ दाल छ।
घिउ त पोखरामा खाएरै पुग्यो।
खाना खानु पर्यो। तातो होला, चिसो भएछ छैन होला, तातो त तरकारी तातो होला। कति बजिसक्यो? 1:30। 1:30 बजे खाना खाँदैछ हामी। जहिले हातले खाने मान्छे म, अहिले मेरो यहाँ नङ भएर चम्चाले खाइरहेको छु म।
हामीलाई त छुट्टै दुनियाँ छ।
थप खाना अलिकति राख्नुहोस्, सबै राख्नु, सबै राख्नु। म त डेन्जर खान्छु। खानासाना टन्न खायौँ। अहिले चाहिँ 2 बज्यो, 2 बजे 15 मिनट बाँकी छ। अब 15 मिनटमा हामी घरमा पुगेर आनन्दले सुत्ने हो। म चाहिँ फाइनली घरमा आइपुगेँ। मम्मु कहाँ गएको रे छोरी?
Apis
ओ office होइन, बौद्ध गयो, बौद्ध। अनि यता हेर्नु त, स्वयम्भू। अनि नमो बुद्ध, नमो बुद्ध गयो मम्मु त। बेबी कहाँ जानुभएको? कहाँ जानुभएको? मेरो कस्तो ज्ञानी छोरी। माम खायो छोरीले? खायो? हो, नुनु गर्यो अनि नुनु हो। अम्मो कस्तो ज्ञानी। अनि उहाँ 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 गरेन बेबी? गरेन गरेन? अम्म अहिले माया गरिदिनु त मामुलाई, यहाँ चुप्पा गरिदिनुहोस् ल, यहाँ गालामा छिट्टो चुप्पा चाहियो। अम्म thank you, thank you baby. अम्म मेरो छोरी कति ज्ञानी छ हौ, बसिरहेको रहेछ आनन्दले। अब चाहिँ घरमा आएँ। अनि त्यसरी हामी चाहिँ घुमेँ। 5:30 बजे हिँडेको मान्छे अहिले चाहिँ ठ्याक्कै 2 बजे छ। 2 बजे घरमा 5 6 7 8 9 10 11 12 1 2, आमा 9 घन्टा। चटपटी होइन, त्यहाँ जुस ल्याएको छ मम्मीले, जुस। जुस दिन्छु मम्मीले, हस् पर्खिनुहोस्, वेट। 9 घन्टा चाहिँ हिँडेछ हामी, डेन्जर हिँड्यो अहिले त। अनि चाहिँ पछाडि हामीले के भएछ, के के भन्छ मेरो छोरीले त? जुस खाने? मम्मी जुस ल्याएको छ नि त। ल यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. अर्को भिडियोमा भेटौँला, बाई बाई। अनुहार पनि कस्तो भएर छ यो। बाई भनिदिनुहोस् ल बेबी, यहाँ हेर्नुहोस्, बाई Bye.
Bye bye.
Good girl.